कति सजिलो भएछ है चार्जिङ गर्नु अचेल त।
धेरै सजिलो, धेरै सजिलो।
एपबाट सिधै एपबाट गऱ्यो होइन, अब लगभग अब चार्ज पनि भइसक्यो होइन, 82% भएछ अरे छिटो।
ए मस्त पुग्छ, भर्खरै हालेको।
ल पुग्छ नि होइन अब, ल स्टप।
एकचोटि कफी खाउन्जेलमा 82% भइसक्यो क्या। यहाँनिर आइपुग्दिन्जेलसम्ममा 77% ब्याट्री थियो हाम्रो गाडीमा। अब यहाँबाट हामी पोखरा जाँदैछौँ। अनि आजको यो भिडियोमा चाहिँ गाडीको बारेमा भन्दाखेरि पनि एज अ कारपुल टाइपको हुन्छ, एज अ पोडकास्ट टाइपको हुन्छ।
मान्छेले क्या के अरे जहिले पनि यो चाहिँ खुल्लै छोडेर हिँडिरहेको हुन्छ क्या बाटोमा। अघि गाडीमा आउँदा पनि देखेको थिएँ होइन हामीले,
हो, एउटा गाडीको त्यहाँनिर भनिदिउँ न त भनेको, त्यो गाडीले हेर्दै हेरेन हामीलाई।
यो चाहिँ खुल्लै खुल्लै छोडेर हिँडिरहेको हुन्छ कि मान्छे, याद गर्नुपर्छ।
याद गर्नुपर्ने हुन्छ है।
तिमी कुदाउने हो?
अब म कुदाउँछु ल सर, ल ल।
ल कति म कुदाउनु गाडी, कहिलेकाहीँ त यसो कुदाएको ठाउँमा बस्छौँ होइन हामी पनि होइन। वायरलेस चार्जिङ मैले गरेँ चार्ज, मेरो फुल चार्ज छ है, तिम्रो फुल चार्ज, वायरलेस चार्जिङ पनि छ यार गाडीमा त।
वायरलेस चार्जिङ
लास्टै सजिलो यार अझ त गाडीहरूमा है।
हो,
आम्मा फोनको गोप्य ठाउँ रहेछ यार यहाँ त राख्ने,
चस्मा सस्मा हालिदिने नि त्यहाँनिर। अब ओलिज स्टोरमा पाउँछ है। जो यो सबै आज हाम्रो डिजिआईकै सेटअप छ यहाँनिर। सब थोक म लिङ्क हालिदिन्छु तल। ल हेर्नु न त्यहाँ आइनिक
दौडिरहेको छ त
दौडिरहेछ जमानादेखिको गाडी।
गाडी। बिजुली गाडी त कति है डेन्जर बढ्यो।
डेन्जरै डेन्जरै। यस्तो यस्तो चार्जिङ स्टेसन बनिसक्यो यहाँ। ल्याबिस हेर्नु न, केएफसी छ।
पहिला पहिला के थाहा तिमीलाई थाहा छ, केएफसी फर्स्ट टाइम आउँदाखेरि लाइन कत्रो थाहा छ दरबारमार्गमा, मान्छे करिब करिब पनि एक महिनासम्म होला कि डेली लाइन के त्यो केएफसी खानको लागि होइन, केएफसी खानको लागि मान्छेलाई कस्तो बर्गर खानलाई, फास्टफुड खानलाई होइन, क्रेजी लाइन होइन।
केएफसी खानलाई मात्रै।
अब अहिले हेऱ्यो भने अब यहाँ कुरिन्टारमा पनि केएफसी खुलिसक्यो।
खुलिसक्यो
अर्को थाहा छैन फेरि केएफसीको फेरि उस्तै कपी खोलेको थियो नि एउटा केकेएफसी भनेर होइन,
केकेएफसी। अहिले केस चलिरहेछ होला तिनीहरूको त्यो।
के चलिरहेको छ है त्यो। तर मैले एउटा कुरो नबुझेको होइन, यति दुःख गरेर होइन अब त्यो लेभलको काम गर्ने भए त आफ्नै ब्रान्डमा काम गरेको भए अहिले त कस्तो दामी हुन्थ्यो नि होइन।
हुन्छ,
अब फेरि रबाट सुरु गर्नु पऱ्यो कि अब
ठिकै छ। अब त्यतातिर नजाउँ हामी,
हामी पोखरातिर जाउँ
पोखरातिर जाउँ। अहिले चाहिँ हामी पोखरा जाँदैछौँ। रमाइलो भइरहेछ जे होस्।
र पोखरा जाँदाखेरि मुगलिङसम्म पुग्न चाहिँ काठमाडौँबाट एकदमै बाटो बर्बादै छ होइन। जस अब काठमाडौँबाट धार्केसम्म चाहिँ राम्रै भइसकेको छ बाटो। धार्केदेखि चाहिँ अब भनौँ न यो मुगलिङसम्म चाहिँ काहीँ काहीँ डेमो बाटो भन्छ क्या मैले चाहिँ होइन, डेमो बाटो भनेको ठाउँ ठाउँ चिल्लो चिल्लो बाटो पाइन्छ होइन, अरू त बर्बादै छ।
डेमो बाटो रमाइलै छ जे होस्।
अनि हामी चाहिँ पुरै एक्साइटेड छौँ अब यो पोखराको नयाँ बाटोमा अब आज गाडी कुदाउनुलाई। दामी बनाएको छ नि, ब्रान्ड न्यू गाडी है फेरि, New page दिनुपर्छ।
नयाँ गाडी है गाइस, फेरि brand new. Thank you sir, thank you. New pins.
पहिला पहिला होइन नयाँ लुगा सुगा केही लाएर आयो भने न्यू पिन्च चिमट, मान्छेलाई कसरी चिमटौँ भन्ने एउटा बाना चाहिने हुँदो रहेछ होइन। अनि तेरो न्यू पिन्च भनेर चिमट्थेँ होइन, आज बिर्सिरहेको छ यार तिमीलाई त।
Pins ल सही हो।
देश शीतल ब्रोको पनि एकदम सक्सेस स्टोरी सुरु भइसक्यो है केटा हो। अब हेर है, लाइफको पहिलो गाडी अन्डर 25मा होइन,
सबजनाले पहिलो गाडी अन्डर 25 त होइन सर, बढी भइसक्यो।
होइन बढी भइसक्यो अन्डर 30।
अन्डर 30 भनौँ न।
ए ल ठिक छ त्यसो भए, के भएर।
अनि तेलको भाउ बढेछ सर होइन। अब बालेन सरकार पनि बनिसक्यो
अब हेर बालेन सरकारले तेलको भाउ घटाउनु बढाउने होइन,
होइन।
यो के भन्छ इरान र अमेरिकाको यो कन्फ्लिक्टले गर्दाखेरि यस्तो लफडा भइरहेको हो होइन। तर हामीले किन चिन्ता गर्नु पर्यो, यही वास्तवमा अब अरूले जे भन्नुहोस्, मैले चाहिँ यो किसिमको फ्युचर देखेको थिएँ कि पहिलेदेखि।
त्यही है।
अब घरमा सजिलैसँग चार्ज गरेर गाडी कुदाउन मिल्छ भने किन पेट्रोल पम्पमा गएर लाइन लाग्नु भन्ने त मेरो पुरानो स्लोगन हो नि होइन।
हो
अब जसले गाडी इभी किन्नु भएको थियो उहाँहरू त अहिले एकदम गोल्डन टाइममा हुनुहुन्छ क्या, चिलमा क्या होइन, बिन्दाससँग। के टेन्सन छ त गाडीको के अरे तेलको भाउ बढ्ला अनि तेल नपाउला होइन।
छैन छैन, तेल सकिएला नपाउला। त्यहाँमाथि अब विदेशको जस्तो सोचिरहनु पनि परेन कि विदेशमा चाहिँ उनीहरूको इलेक्ट्रिसिटी निकाल्ने पनि ऊबाटै हो नि त, तेलैबाट निकाल्ने सब थोक। अब कति कति कन्ट्रीमा त ऊ नै लागिसक्यो, कर्फ्यू नै सङ्कटकालै घोषणा गरिसक्यो दुइटा सङ्कटकाल।
कति होइन सङ्कटकाल भन्नु, इनर्जी चाहिँ एकदम सङ्कटमा छ, सर्टेज छ भनेर होइन। यो त अब हाम्रो पनि भएको थियो नि थाहा छ। हामी यहाँ मैले पहिलो इलेक्ट्रिक गाडी किन्दाखेरि पनि यस्तै भएको थियो। के भएको थियो भने त्यति बेला खासै इलेक्ट्रिक गाडीहरू पनि थिएन होइन। E2O किनेको बेलामा त्यो बेला इन्डिया नेपालको ब्लकेड भएको थियो कि तेल मात्रै होइन के चिज आउन जानै बन्द। अनि त्यो बेला पुरै सर्टेज भएको बेलामा चाहिँ अनि मैले पनि बिन्दास चिल क्या, इटु भर्खर भर्खर किनेको थियो।
बन्द। मस्त।
ए मस्त, एउटा गाडी मात्रै कुट्यो क्या बाटोमा।
तर सही हो, अब नेपालमा सब थोक इलेक्ट्रिसिटी नै बत्तीबाट पानीबाट निस्किन्छ, अझै बनाउनु चाहिँ पर्ने हो क्या सब थोक यो इभी नै इभी भयो त अब बन्छ।
अब भन्छ, अब अहिलेसम्म के थियो भने आशा गरौँ अहिलेसम्म चाहिँ कुनै राम्रो प्रोजेक्टहरू आयो भने त्यो प्रोजेक्ट बन्नुभन्दा अगाडि नै मान्छेहरूको इन्ट्रेस्ट जाग्थ्यो क्या त्यसमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ प्रोजेक्टहरू बन्न सक्दैन थियो क्या। तिमी के इन्भेस्टमेन्ट गर्न आइरहेछौ र अनि त्यो इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि नै एक्स्ट्रा खर्च तिमीलाई गर्नु पऱ्यो भने इन्भेस्टमेन्ट गर्न मन लाग्छ त?
लाग्दैन लाग्दैन।
रिटर्न के हुन्छ नि थाहा छैन होइन, तर मान्छेलाई त्यो किसिमको सिनारियो थियो, त्यो चाहिँ अब चेन्ज हुनुपर्छ है अब।
हो, अब
र हामीले भिडियोमा भनेको रहेछौँ नि होइन बेला बेला, अब नेपाल बन्दैछ भने जस्तै अब नेपाल बन्नै पर्छ क्या।
बन्दैछ, यस नेपाल बन्नै पर्छ। यस्तो जाम पर्नुपर्छ यहाँनिर।
यो त त्यहाँ बाटो बनाइरहेको छ होइन, त्यो के भयो यार, ए खुट्टा उठाउनै मिलेन यार यहाँनिर।
हैट।
ए पुरा मोटराइज जस्तो त यार यो त।
मोटराइज हो नि सब थोक अनि यहाँनिर।
आमो ल, म त अब होइन त्यत्रो गाडीको भिडियो बनाएँ होइन, यो त बिर्सिरहेको छ क्या।
जस दुइटै सिटमा छ मोटराइज यसमा।
आमो गाडी पुरा मोटराइज छ, म त खुट्टा यसो पर्खुट्टी लाउनु पऱ्यो भने त खुट्टा नछिरिरहेको होइन, अनि कहाँ खोजिरहेको थिएँ कि म्यानुअली होला भनेर, अटोमेटिक यार। आमो तर वास्तवमा यो प्राइस रेन्जमा यो गाडीमा फिचर चाहिँ लास्टै लोडेड हो कि।
अझ यो ड्राइभरलाई चाहिँ भेन्टिलेटेड हिटेड सबै छ क्या, टप्पै नेक्स्ट लेभल।
मलाई त्यो गाडीको भिडियो बनाउँदाखेरि पनि म चकित भएको थिएँ कि यो चिज चाहियो भने त्यही चिज छ क्या
अब छ छ छ। अब यहाँ माथि हेर्नु ग्लास रुफ, कसैले सोचेको थियो त अब यो प्राइसमा ग्लास रुफ।
पुरै उहाँदेखि यहाँसम्मको, त्यो पनि टिन्टेड होइन,
मजाले अनबक्सिङ पनि भइसकेको छैन गाडी।
पुरै सिल प्याक गाडी है यो चाहिँ, सिल प्याक गाडी।
सिल प्याक भर्खर 339 किलोमिटर ओडोमा देखाइरहेको छ है यहाँनिर।
440 भएपछि कस्तो दामी हुन्थ्यो थाहा छ?
किन
440 भोल्ट हे छुना हे मना भन्ने हुन्थ्यो नि पहिला गीत थाहा छ?
हुन्छ हुन्छ।
आमो ठ्याक्कै, तर 340 हुन लागेको छ।
340 चाहिँ हुन लाग्यो।
तर स्क्रिन पनि
यहाँ स्क्रिन पनि राम्रै हो होइन।
पुरै इन्टरेक्टिभै छ त, पुरै एकदमै।
अझ यो टावर पनि यहाँ दिइरहेको छ, eSIM card does not go through real name authentication. हो यो हो, इसिम सबै गाडीमा आइरहेको हुन्छ कि अहिले, सबै गाडीमा दिइरहेको हुन्छ। यो एक्टिभेट गरेर सबै हुन्छ नि, नेट चलिरहनु पर्ने हो कि खासमा।
अनि यो कुरा भइरहेछ। यो अस्ति हामी गाडीको लन्चिङको बेला जाँदाखेरि एकजना एनसेलको मान्छेसँग भेटेको थिएँ होइन, ए लास्ट इयर नाडामा त हो नि, अस्ति नाडामा एनसेलको बुथ थियो नि, बुथ थियो नि होइन।
ए एनसेलको बुथमा हो हो हो।
उनीहरूले यो गाडीमा पनि अब इसिम चलाउने, अब गाडीमा इसिम चलाएपछि डाटा प्याकेज दिने भन्ने कुरोहरू स्पेसल आएको छ। त्यो भयो भने चाहिँ कनेक्टिभिटीको कुराहरू भयो, गाडी म्यापको कुराहरू भयो, अनि अनलाइन म्युजिकहरू चलाउने कुरा भयो, अनि पर धेरैवटा गाडीहरूमा चाहिँ फोन एपबाट चलाउनु मिल्छ नि त होइन, गाडी ट्र्याकिङ गर्न कति सजिलो हुन्छ होला है त्यसपछि।
सबै थोक मिल्छ मिल्छ। त्यसपछि चाहिँ धेरै सजिलो हुन्छ। अब गाडीबाटै हटस्पट छोडेर वाइफाई चलाउनु मिल्यो भित्र बस्दा बस्दै। अनि त्यहाँमाथि मोबाइलको भन्दा अलिक स्ट्रङ चल्छ कि गाडीमा जे होस्। अर्को रमाइलो लाग्यो भने चाहिँ यो प्राइसमा हामीले सब एडस फिचरहरू पनि पाइरहेछौँ कि यो गाडीमा, टन्नै छ।
यसको टन्नै छ है। बरुभन्दा हेलो एनसेल, छिट्टोभन्दा छिटो यो गाडीमा इसिम चाहिँ चलाउनु पऱ्यो है, हामीले दुःख पाइसक्यौँ बाटोमा होइन।
त्यो चिज चाहियो है, म्यान्डेटरी है। एनसेलले अब भिडियो हेऱ्यो भने चाहिँ सबै गाडीमा चाहिँ अलिक चाँडो लिएर आउनु पऱ्यो, इसिमहरू मजाले चल्न पऱ्यो सबै गाडीहरूमा। ए साथी, अहिले पोखरा जान आँटेको पनि हामी वाडा सो हेर्न जान आँटेको। WADA show, western automobile dealer association, त्यही होला वेस्टर्न अटोमोबिल।
त्यस्तो हो र। म त काठमाडौँमा नाडा सो, यो चाहिँ नेसनल वाइजको भयो, ठुलो भयो होइन, अनि त्यहाँ चाहिँ वडाको हो कि जस्तो लागेको थियो कि
वडा सो, वडा
म त पहिलो चाहिँ वडा सो भन्दाखेरि नि म त ठ्याक्कै वडाले गर्न लागेको रहेछ कि क्या जस्तो भइरहेको थियो कि मलाई चाहिँ होइन। अनि अब काठमाडौँ जाँदाखेरि नेसनल लेभलमा भयो, कन्ट्री लेभल भयो होइन, नगरपालिका जस्तो भने जस्तो होइन। अनि चाहिँ वडा सो भनेपछि ए वेस्टर्न भनेको हो त्यो, भनेपछि वाडा भनेपछि डब्लु भनेपछि वेस्टर्न भइहाल्यो, ए भनेको अटोमोबाइल भइहाल्यो, अर्को
हो वेस्टर्न अटोमोबाइल dealer association.
Dealer association. Okay,
अब यसको वाडा सोमा के के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ हाम्रो लोकेश सरको भिडियोमा सबै आइहाल्छ। यो भिडियो अलिक पछि आउँछ होला सायद, धेरै पछि आउँछ, भ्याइँदै भ्याइँदैन एडिट गर्नु।
अब तपाईँले यो भिडियो हेरिसक्नुभयो भने र वडा सो हेरेको छैन भने वडा सो पनि हेर्नु होला होइन।
वाडा सो पनि हेर्नु होला। भर्खरै भित्र बसेर बोल्न मात्रै सुरु के गरेको, जामको जाम भइसक्यो यहाँनिर, यत्रो जाम भइसक्यो। गाडीको हालत देख्न सक्नुहुन्छ यहाँनिर कस्तो ध्वस्तै छ। एनिवे हामी यहाँ बसिरहेछौँ, जाँदैछौँ। जस नेपाल बन्दैछ, खुल्दैछ यहाँनिर ठाउँहरू पुरै देख्न सक्नुहुन्छ। इलेक्ट्रिकै इलेक्ट्रिक छ यहाँनिर, BYD 802, यहाँनिर नामी भिगो। अगाडितिर छैन इलेक्ट्रिक कुनै छैन रहेछ। तपाईँको होइन यो 802? कति भयो तपाईँले यो लिनुभएको?
मैले लिएको त भयो 4 महिना 5 महिना भइसक्यो।
5 महिना भइसक्यो। कति कुदाउनु भयो?
मेरो 11,000 11,000 पुगिसक्यो।
11,000 कुद्यो। केही अब यसो गाडीमा लागेको कमी कमजोरी राम्रो यसो कुरा गरिदिनु न त लु त।
सबै ठिक छ अहिलेसम्म, धेरै धेरै राम्रो छ। समस्या भनेको खासै केही छैन, तर एउटा स्पेयर टायर राख्ने ठाउँ अथवा दिएको रहेनछ ठाउँ पनि अलिकति
इलेक्ट्रिक गाडीमा खासै हुँदैन त्यो स्पेयर टायर राख्ने ऊहरू चाहिँ, त्यो अब सकेसम्म वेट चाहिँ कमै राख्नु खोज्छन् नि त यिनीहरूले, त्यो भएर नि।
त्यो कारणले अलिकति थोरै समस्या। एकचोटि म यस्तै पहाडको बिचमा गएर पङ्चर भइहाल्यो, त्यसपछि गाह्रो भयो।
त्यो चाहिँ एउटा समस्यै हो क्या नेपाली बाटोमा,
त्यतिखेर चाहिँ मलाई महसुस भयो कि त्यो बेलामा चाहिँ यो नहुँदा धेरै गाह्रो, 6 घन्टा जाम त्यत्तिकै बसियो।
गाह्रो।
फेरि शनिबारको दिन पसल नै न खुला नै।
ओहो हजुर, यो नामी भिगो
लिएर आउँदै हुनुहुन्छ अहिले?
हिजो भर्खरै लिएको, अब आज हेर्नु न त्यो जस्तै देखिरहेछ।
हो, कहाँबाट? काठमाडौँबाट निकाल्नु?
काठमाडौँबाट लिएर पोखरामा वाडा सो चलिरहेछ, त्यो हेर्न जानु लाग्यो।
ए, अनि हाम्रो कति छ यसको रेन्ज चाहिँ?
रेन्ज 350 जस्तो चाहिँ कुद्छ यो, 350 जस्तो चाहिँ कुद्छ।
350 कुद्छ। त मैले चाहिँ 345को कुरा छ यसको।
हजुर,
मैले हेरेअनुसार चलाउँदाखेरि चाहिँ तराईमा त राम्रो दिन्छ, जस्तै 420 प्लसै दिन्छ कि अझै 450 दिए जस्तो महसुस गर्छु मैले कहिलेकाहीँ तराई तराई चलाउँदा।
20 प्लसै दिन्छ। दिन्छ दिन्छ दिन्छ। त्यस्तो अहिले टेन्सन लिइहाल्न पर्ने खालको ऊहरू छैन क्या। पहिलातिर चाहिँ धेरै कम सानसानो ब्याट्री भएको गाडीहरू आउँथ्यो क्या, अहिले त ठुलै ब्याट्री राम्रै प्राइसमा दिइरहेको छ। कति पऱ्यो तपाईँलाई यो?
44 44।
44 44 भनेपछि ए 802को त हायर भेरिएन्टै आएको छैन होइन, यो त लोवर भेरिएन्टै।
हो,
नाइस हो। पेट्रोल हाल्नु परेको छैन, केही छैन होइन त?
अनि एकदम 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 धेरै राम्रो छ, धेरै राम्रो छ। यी काठमाडौँ पुगेर बुटोल, म बुटोलबाट बुटोल पुग्दा अस्ति कति एकचोटि दोस्रोचोटि हो यो चाहिँ।
हजुर,
अस्ति पुग्दाखेरि चाहिँ 63%मा म पुगेको थिएँ काठमाडौँबाट बुटोल।
सिङ्गल चार्जमै।
सिङ्गल चार्जमा।
ओ फाइनली जाम साम
चढ्यो गाडीमा। राम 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 राम, त्यो जामले त हैरान बनायो नि यार। अघि पुग्ने मान्छे 1 घन्टासम्म यहाँ गिदी भएर बस्नु पऱ्यो।
अब चाहिँ मुगलिन कट्यौँ हामी। मुगलिन कटेपछि चाहिँ फिलिली बाटो नाइस लाग्छ मलाई यो बाटोमा चाहिँ। ओहो
तिमी नाइस भन्छौ नि, यो बाटो पनि छ नि अब त्यो के अरे हाम्रो पावर स्टेसन आबु खैरेनी छ नि, त्यहाँसम्म बनाएकै छैन के।
अझ है
उता त बनाइसक्यो, तर यो बाटो त राम्रै छ होइन। अब यसलाई फेरि कुन दिन तोडेर पाउँदाखेरि यहाँदेखि फेरि पोखरा जानु अर्को काण्ड हुन्छ फेरि।
अर्को
लगभग तिमीलाई 10 किलोमिटर जति हुन्छ होइन त्यहाँसम्म होइन।
अब त पहिलाको जसरी जे पाइ त्यही गरी नबनाउला नि त, त्यो हुन्छ नि सब एकैचोटि खनिदिने अनि काम रोकिदिने, अब छेउछेउको गरेर यो बिच यतिकै छोड्यो भने त हुन्छ नि त।
हो मेरो विचार त यो नबनाए पनि हुन्छ जस्तो लाग्छ कि मलाई।
यति त है
यो बजेट त अन्त कहीँ लगे पनि हुन्छ कि, राम्रो चलिरहेको बाटोले किन अर्को बनाउनु पऱ्यो र?
किन त्यो नि हो।
फेरि त्यस्तो धेरै ट्राफिक पनि हुँदैन। काठमाडौँ जाने चाहिँ एकदमै धेरै ट्राफिक हुने हो होइन। कन्टेनर सन्टेनर दुनियाँ, ट्रक सक होइन, सारा संसार त्यो बाटो हिँड्छ। यो बाटो धेरै जहिले पनि खाली नै हो।
खाली नै हो यो चाहिँ सही। हाम्रोमा चाहिँ रेन्ज पनि 331 किलोमिटर देखाइरहेको छ, तर एनइडिसी डब्लुएलटिपी सिएलटिसी के के हो के के हो के रेन्ज पनि।
अब यस्तो हुन्छ हेर, यो सबै देशको आफ्नो मापदण्ड हुन्छ होइन, कति रेन्ज दिने भन्ने कुराहरू हुन्छ होइन, त्यो अनुसारले बनाएको हुन्छ यो। अब नेपालमा चाहिँ कुरा गर्छ भने नेपालको बाटै बेग्लै किसिमको छ के।
हो, नेपालको लागि एउटा छुट्टै लिएर आउनु पर्ने हो,
नेपाल स्ट्यान्डर्ड भनेर चाहिँ बरु हामीले चाहिँ निकाल्दा हुन्छ जस्तो सबै गाडी।
निकाल्दा हुन्छ हो। डब्लुएलटिपी
एउटा काम गर्नुपर्ने भएको हामीले जुन जुन गाडी आउँछ त्यो सबै गाडीलाई एउटै बाटोमा, एउटै रुटमा, एउटै स्पिडमा कुदाएर हेर्नु पऱ्यो क्या हामीले।
हेर्नु पर्यो
अनि त्यो कुदाएपछि चाहिँ नि एउटा स्ट्यान्डर्ड रेन्ज चाहिँ हामीले तय गरिदिनु पर्ला जस्तो क्या। यो गाडीको रेन्ज चाहिँ यति हो, यो गाडी किन सेम बाटो कुदाउनु पऱ्यो नि त होइन।
हो। नेपाल स्ट्यान्डर्ड रेन्ज भनेर पुरै एउटा ऊ नै सुरु गरिदिने क्या।
नेपाली गरिदिने। त्यसमा सबैभन्दा सजिलो मैले यसो विचार गरेको, पहिला पनि मैले विचार गरिरहेको थिएँ होइन।
सही।
त्यो ठ्याक्कै तिम्रो ठ्याक्कै हामी काठमाडौँबाट हेटौँडा जाने होइन, एउटा रेन्ज हो किन ओह्रालो बाटो हो, अनि त्यही बाटो हेटौँडा फेरि काठमाडौँ आउने के, उकालो ओह्रालोमा रेन्ज कति स्ट्यान्डर्ड के, अनि त्यो दुइटालाई एभरेज निकालिदिने हामी
ओह्रालो बाटो काठमाडौँ आउने हो। अनि त्यो दुइटाको एभरेज सही।
हरेक गाडी के। फेरि नजिक पनि भयो, हाम्रो पनि धेरै समय लागेन होइन।
नजिक पनि भयो हेटौँडा लागेन। ए यो डब्लुएलटिपी एनइडिसी भने जति त कुनैले पनि दिँदैन, दिँदै दिँदैन।
दिँदै दिँदैन होइन। मलाई आफैले हिसाब गर्छु क्या कहिलेकाहीँ।
मेरो टेस्लामा त सबै रेन्जहरू त्यो कति किलोवाट खायो सबै देखाउँछ नि त होइन। अनि अमेरिकामा त्यस्तो स्पिडमा गाडी कुदाएको हुन्छ होइन, लगभग हामी अब 60-70 माइल भनेको जुन 100को स्पिड नर्मल्ली हुन्छ होइन, त्यो स्पिडमा कुदाउँदाखेरि मैले कति खान्छ भनेर त्यहाँ हेर्छु क्या।
100को स्पिड हो।
185 भनेको 185 किलोवाट आवर के अरे माइल खान्छ क्या त्यो चाहिँ।
180 watt per mile.
180, 180, 185, less than 200 होइन माइल हो नि त त्यो त।
माइल। अब यहाँनिर हामी किलोमिटर हेर्नु तपाईँकोमा 350 जस्तो उठिरहन्छ, 250।
350 होइन, अन एन एभरेज हेर्ने हो भने हामी के 240-50 तिम्रो किलोमिटरमा खाइरहेको हुन्छ वाट।
वाट।
त्यसले हेर्ने हो भने त्यो त माइल भन्ने बित्तिकै त त्यसै पनि डेढी भयो नि त होइन, डेढीभन्दा बढी भयो भनेपछि त्यहाँ रेन्ज बढी दिन्छ क्या, यहाँ दिँदैन किनभने त्यो बाटोले हो।
बढी। बाटै।
अनि ए जति ब्रेक लगायो त्यति रेन्ज बढी आउने भने त ए बाबा गाडी स्पिड कुदेको बेलामा कुदेको कुदै जान पायो भने पो त्यसले त्यो हिँडेको बाटो हामीले फ्रीमा पाउँछ र त्यो बेलासम्म रिजेन हुन्छ र अनि चार्ज गर्छ होइन, उल्टो पाउँछ, त्यो एउटा रेन्ज आउने हो क्या। उताको बाटो त्यस्तो हुन्छ। अब हाम्रो यहाँ बाटो राम्रो छ भने पनि टर्निङ भएपछि पनि ब्रेक लाउनै पऱ्यो, फ्रीमा रेन्ज हामीले पाउनेलाई पनि रिजेन गर्न पनि पाउँदैन, अनि फेरि अगाडि गएपछि फेरि एक्सिलेटर दिनै पऱ्यो होइन।
दिनै पर्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी कहाँमा कुनै पनि गाडी कम्पनीले स्ट्यान्डर्ड भनेको रेन्ज चाहिँ हामीले पाउँदैनौँ।
पाउँदैन।
त्यसको लागि चाहिँ आफैले टेस्ट गर्ने, आफैले कुदाउने र एउटा अड्कल हुन्छ क्या बाटोमा कुदाइसकेपछि यो गाडीले चाहिँ म यति चार्ज गर्छु यहाँसम्म यहाँ पुग्छु भन्ने कुरो दिमागमा माइन्डसेट गरेपछि चाहिँ अनि चाहिँ मजा आउँछ कि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
जस्तो म धेरै ट्राभल गर्दा गर्दा, जस्तो हामी धेरै ट्राभल गर्छौँ नि होइन, कुन गाडीले कहाँ चार्ज गर्नुपर्छ भन्ने कुरा हामी बुझिहाल्छौँ नि होइन। अनि फेरि अर्को आनन्द चाहिँ के भएको छ भने जहाँ गए पनि चार्जर पाउने भएको छ क्या अहिले चाहिँ ढुक्क।
अहिले चाहिँ ढुक्क। ओहो, त्यो एक टाइम थियो, त्यो चार्जिङ स्टेसनमा फोन गरेर सोध्न पर्थ्यो, तपाईँको चार्जर चलिरहेको छ नि भनेर, त्यो पुरै लेखेर सिट बनाएर जानु पर्थ्यो त्यहाँनिर। आम्मा।
मैले फर्स्टचोटि मेरो गाडी बाहिर काठमाडौँ बाहिर जाँदाखेरि झापा अब पुरानो घर त जानै पऱ्यो बेला बेला होइन, अब अनि जानु पऱ्यो भने चाहिँ अनि कहाँ गर्ने भन्दाखेरि चाहिँ त्यो ढल्केबरमा चाहिँ त्यो के अरे कोमल होटल भन्ने छ नि त त्यो होइन, त्यहाँ मात्रै थियो क्या एउटा।
कोमल होटल हो, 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 थियो त्यहाँनिर।
अनि त्यहाँ पनि झन् एमजीले राखिदिएको थियो पहिला पहिला एमजीले राखेको चार्जर त्यही हो, सुरुमा चापर ठाउँमा राखेको ठाउँमा राखेको डिसी चार्ज त्यहाँ थियो। अनि फोन गरेर कमल होटलमा भाइ त्यहाँ के खाली छ कि छैन, चौकीमा जस्तै बत्ती गएको छ कि छैन।
हो।
फेरि त्यो ढल्केबरको अगाडिपट्टि नि त्यो ठुलो सब स्टेसन छ क्या त्यो एनइएको होइन, विद्युत प्राधिकरणको, त्यही हुँदा पनि त्यहाँ बत्ती गइरहेको हुन्थ्यो क्या कहिलेकाहीँ त, अनि भोल्टेज नपुगिरहेको हुने त्यहाँनिर।
हो। फेरि भोल्टेज पुगेन भने नि चल्दैन थियो पुरानो पुरानो चार्जरहरू त। जे होस् त्यो चाहिँ राम्रो चाहिँ होइन है, फेरि भोल्टेज नपुगेर नचलेको चाहिँ राम्रो हो, तर गाडीको लागि चाहिँ नराम्रो हो। फेरि भोल्टेज नपुग्दा नपुग्दै चार्जरले दिइरहेछ भने त्यो चाहिँ गाडीको लागि नराम्रो हो, त्यो चाहिँ विचार गर्नुपर्छ।
नराम्रो।
अनि अहिले अलि एडभान्स चार्जरहरू पनि आइसकेको छ, कति प्राइभेट सेक्टरहरूले राख्नु पनि थालिसकेको छ त्यस्तो चार्जरहरू। त्यो विचार गरेर ठाउँमा मात्रै चार्ज गर्नुपर्छ, जहाँ पाइँदै। अब चाहिँ चार्जर हेरेर पनि चार्ज गर्ने बेला आइसक्यो क्या।
अब चोइस हो नि त त्यो, पहिला पहिला हुन्थ्यो नि कुन चाहिँ पेट्रोल पम्पमा चाहिँ तेलमा पानी मिसाउँछ या के अरे मट्टीतेल मिसाउँछ, त्यहाँ नजाने राम्रो मात्रै जाने भन्ने हुन्थ्यो नि।
हो, त्यस्तै
जस्तो काठमाडौँमा पनि हामी तेल हाल्दाखेरि आर्मीकोमा या पुलिसकोमा मात्रै हाल्ने एउटा एक किसिमको ट्रेन्ड थियो नि होइन, होइन त्यस्तै यो चार्जरमा पनि अब त्यस्तै हुने हुन्छ क्या कुन दिनदेखि के, कसको चाहिँ अलिकति राम्रो खालको चार्जर छ होइन, कसको चार्जर चाहिँ अलिक स्टेबल छ, कसको चार्जरले रिचार्ज फास्ट गर्छ होइन, त्यो सबै क्यालकुलेट हुने दिन अनि मात्रै चोइस आउँछ क्या धेरै भएपछि।
ट्रेन थियो, अहिले पनि छ, अहिले पनि कति मान्छेलाई हुन्छ हुन्छ। धेरै भयो।
दुइटा भएपछि त के चोइस आउनु उपाय पनि छैन। त्यो अब हामी गाडी कुदाउने मान्छेलाई थाहा हुन्छ क्या, पार्किङ लट पुरै खाली छ भने पार्क कहाँ गरौँ भनेर लास्टै टेन्सन हुन्छ नि होइन, त्यहाँ गरौँ कि त्यहाँ गरौँ कि भने होइन, दुइटा मात्रै खाली छ भने यहीँ हाल्छु भन्ने हुन्छ कि ला धन्न पाएँ जस्तो हुन्छ नि होइन।
सही। त्यही त्यही त्यही।
त्यही हो कि हो, मान्छेलाई जति भए पनि ऐ त्यसले कसरी पेलेर आएको क्या बस
सही हो। आम्मामा।
हाइवेमा चाहिँ जस मलाई त जहिले पनि होइन यत्रो ट्राभल गरिन्छ, गाडी कुदाएर जर्नी पुरा गरेर घर फर्किँदा के लाग्छ जहिले पनि थाहा छ, एउटा ठुलो युद्ध जितेर आए जस्तो लाग्छ क्या मलाई नि।
त्यो चाहिँ हो।
घमासान युद्ध परिरहेको थियो होइन, त्यो युद्ध जितेर म घर अब सकुशल फर्केँ केही नभइकन जस्तो फिल हुने क्या अब हाम्रो देशको बाटोमा के। अनि यो नेपालको बाटो र हामी नेपालीको जिन्दगी पनि मलाई कहिले काहीँ उस्तै लाग्छ कि,
कस्तो टाइपको
स्मुथै छैन के, उतार चढाव आइरहने क्या जिन्दगीमा।
उता हो।
होइन, अगाडि जाम भएको गाडीलाई बल्ल बल्ल जितेर गयो नि होइन, ओ अब जितेँ म आफ्नो बाटोमा लागेँ भनौँ, फेरि अगाडि अर्को अडचन आइपुगिहाल्छ कि।
आइपुगेको छ।
त्यस्तै हाम्रो लाइफमा पनि त्यस्तै छ कि। अब नेपालीको हरको लाइफमा एक किसिमको यस्तै विघ्न बाधाहरू छ, एउटा स्मुथ लाइफ चलिरहेको हुन्छ, के टेन्सन थपिन्छ अनि फेरि त्यसलाई काटो, अनि फेरि गयो अगाडि बढो होइन, फेरि अर्को विधा आइपुग्छ, अनि फेरि एक किसिमको स्मुथ लाइफ चल्छ होइन, फेरि अर्को हेडेक आइपुग्छ होइन।
अर्को एउटा के आइपुग्छ।
एक्ज्याक्ट नेपाली बाटो र नेपालीको जिन्दगीमा चाहिँ यो मिल्न गयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
मिल्ने रहेछ। हो,
तर होप गरौँ अब देश बाटो पनि बन्छ र बाटो जसरी बन्छ नि हाम्रो नेपालीको लाइफ पनि त्यसरी नै बन्छ क्या।
बन्दैछ है, देश पनि बन्छ।
अब त्यो चाहिँ आश गर्नुपर्छ, स्मुथनेस दुइटैमा हुनु पऱ्यो कि।
आश गर्नुपर्छ। पऱ्यो पऱ्यो। अब यो रमाइलो कुरा यस्तै हो होइन। मैले ग्रुपहरूमा देखिरहेको थिएँ कि त्यो अब यत्रो इलेक्ट्रिक गाडी बढ्दाखेरि पनि अब प्राइभेटमा त खासै मतलब भएन, जुन यो पब्लिक भेहिकलहरू हुन्छ हो त्यसमा अनि हाइसमा भाडा दर एउटै भयो भन्ने भइरहेछ क्या।
जिपिटी।
अब त्यो इलेक्ट्रिक गाडीको कम हुनुपर्ने पेट्रोल गाडीको भन्दा भन्ने भइरहेछ। अब त्यो मैले विचार गर्दाखेरि चाहिँ अब हो रनिङ कस्ट कम छ सुरुमा इलेक्ट्रिक कुदाउँदाखेरि, तर पछि गएर जुन ब्याट्री फेर्न पर्दाखेरिको कस्ट छ त्यो जोड्ने हो भने त एउटै एउटै हुन खोज्छ। अनि त्यो भाडा दर घटाएर भयो भने त अनि जसले कुदाइरहेको छ त्यसलाई गाह्रो हुन्छ नि त फेरि।
अनि यस्तो छ, पहिला कुरा भाडा किन एउटै छ भन्ने कुरोमा बुझ्न जरुरी छ।
अँ।
एउटै रुट एउटै बाटो होइन, चढ्ने कस्टमर ग्राहक त एउटै हो नि, यात्री त एउटै हो नि त होइन।
उहुँ, उम्, एउटै।
अब तिमीलाई इभीमा चढ्दा सस्तो, डिजेलमा चढ्दा महँगो भयो भने डिजेल गाडीको इन्भेस्टमेन्ट एकदमै धेरै छ, किन्दा पनि महँगो पर्छ, रन कस्ट पनि महँगो छ।
त्यो त धेरै छ, पर्छ, महँगो पर्छ।
अब त्यसमा चाहिँ भाडा महँगो गरिदियो अनि इभीमा कम गरिदियो भने त डिजेलवालामा कसले चढ्छ?
उम्,
चढ्दैन नि त मान्छे होइन, महँगो पर्ने भएकोले गर्दाखेरि।
त्यो पनि हो फेरि। अँ।
र मैले चाहिँ के भन्छु भने यो बेलामा यदि कसैले रुटमा गाडी हाल्दैछ भने this is golden time भन्छु क्या। किन अहिले रुटमा भएको गाडीको कम्पिटिसन भनेको डिजेलवाला गाडी र इभी गाडीको कम्पिटिसन हो क्या त्यो।
उम्, हो।
जसले छिटो इन्भेस्टमेन्ट इभीको माइक्रोबसमा गरेर काम गर्छ उसले बढी बेनिफिट कमाउँछ क्या।
उम्,
किनभने अब डिजेलवालाले त पहिल्यै किनिसक्यो के, चाहँदा नचाहँदा इभी अप्सन नहुँदा त किनिसकेको गाडी हो नि त, इन्भेस्टमेन्ट त भइसक्यो, कुदाउँदा पैसा पनि लाग्छ, त्यसपछि रनिङ कस्ट पनि लाग्यो, मेन्टेनेन्स कस्ट पनि लाग्यो, किन्दा पनि टन्न पैसामा किन्नु परेको छ होइन।
उम्, हो। उम्, हो।
अनि त्यत्रो गरेर किनेको छ अनि ग्राहक पनि नपाउने भयो भने त उनीहरू स्वत डुब्ने चान्सेस बढी भयो नि त।
बढी हो त्यो चाहिँ।
त्यसले गर्दाखेरि चाहिँ यो सेन्टिग्रेड प्रथाले गर्दाखेरि चाहिँ यो भाडालाई एउटै गरेको हो।
उम्,
अब हाम्रो बुझाइमा त अब तिमीले भने जस्तो ब्याट्री फेर्न चाहिँ मलाई त्यस्तो धेरै पैसा लाग्छ जस्तो लाग्दैन कि। एउटा सर्टेन टाइममा अहिले इभी गाडीमा सहुलियत भएकोले गर्दाखेरि किन्न पनि सस्तो छ, रन कस्ट पनि सस्तो छ होइन।
अँ,
त्यसमा पनि 8-8 वर्षसम्म ब्याट्रीको वारेन्टी दिएकै हुन्छ होइन।
उम्, हो।
8 वर्षसम्म रुटमा खेपेपछि त पैसा त रिटर्न भइहाल्छ नि, मजाले रिटर्न हुन्छ कि। तेलकै पैसा जोडेर हिसाब गर्ने भने पनि मजाले रिटर्न हुन्छ।
उम्। तर होइन नि, त्यो हाम्रो 8 वर्षको वारेन्टी भनेको हाम्रो यो प्राइभेट भेहिकलहरूमा मात्रै दिएको छ कि उनीहरूको त्यो डेली रनिङ भेहिकलहरूमा 8 वर्षको वारेन्टी पनि छैन क्या। मेन प्रब्लम त त्यहाँ पनि भयो नि त।
ए रफ कुदाउँछ भनेर होला, धेरै कुदाउँछ भनेर होला।
रफ कुदाउँछ भन्दाखेरि पनि धेरै कुद्छ गाडी, धेरै कुद्छ भनेर उनीहरूले त्यो वारेन्टी धेरै दिएको छैन।
ए हुनसक्छ।
अनि अब
त्यसो भए त एउटै भाडा भएको त ठिकै छ त। त्यसो भए त अनि के प्रब्लम भयो त? यसले सँगै भएको कम्प्युटरलाई पनि फरक परेन डिजल गाडीलाई होइन, इभीलाई पनि त्यो ब्याट्री फेर्दाखेरि के कस्ट आउँछ भनेको अहिलेसम्म कसैलाई पनि थाहा छैन क्या वास्तवमा भन्ने हो भने।
अँ, अँ, हो, किनभने अहिलेसम्म फेर्नु परेको छैन।
किनभने ब्याट्री फेर्नु परेको छैन, गाडी भर्खर किनेको छ, अहिलेसम्म नेपालमा आएको कुनै पनि गाडीहरूको त्यस्तो एक्सिडेन्ट भएर या कुनै मेजर चिज नभइकन फेरेको भन्ने कन्डिसन छैन, त्यो पनि अन्डर वारेन्टीमा छ।
अँ, अनि ब्याट्री बिग्रेर फेरेको भन्ने छैन क्या त्यस्तो।
ब्याट्री के अरे ब्याट्री बिग्रेर फेरेको भन्ने पनि छैन होइन, अनि त्यो पनि अन्डर वारेन्टीमा छ, त्यो ग्राहकले पैसा तिर्नु परेकै छैन होइन।
छैन। अँ। उम्, उम्,
भनेपछि कति पैसा भन्ने नै छैन कि।
त्यो छैन हो। अब त्यही त, त्यो ठिक हो, एउटै भाडा हुनु ठिक हो त्यो। अब भाडा घटाउनको निम्ति चाहिँ के गर्नुपर्छ भनेदेखि यो जुन अरू ब्याट्री फेर्दाखेरि महँगो पर्छ नि त ब्याट्री, अहिले हेर्ने हो भने ट्याक्स धेरै छ कि ब्याट्रीमा, कि त्यो सरकारले सब्सिडी दिनु पर्यो, नभए त गाह्रो पर्छ नि इलेक्ट्रिक गाडीको अहिले नै भाउ घटायो भने।
अँ
अनि तपाईँले भने जस्तो इलेक्ट्रिक गाडीलाई मात्रै गाह्रो होइन, डिजेललाई झन् गाह्रो भयो चलिरहेलाई त।
होइन यस्तो छ, अब मैले भन्छु अब अहिलेको जुन भाडा दरहरू छ नि केही सोचेर सम्झेर तय गरेको होला कि होइन।
उम्, अँ,
अब भाडामा अब अहिले बेनिफिट हुन्छ भने बरु गाडीमा सुविधा बढाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो गाडी कुदाउँदाखेरि बरु एसी खोलेर कुदाइदिने होइन,
हो, भाडा दर एउटै राख्नको लागि।
अब एउटै राख्ने होइन, अब कोचाकोच गरेर नकुदाउने, सिट क्षमता अनुसार कुदाउने होइन, यस्तो गऱ्यो भने चाहिँ बरु बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। अब भाडा त जे तय भएको छ ठिकै जस्तो लाग्छ मलाई। अब नर्मली म त अब त्यसरी ट्राभल त गर्दिनँ, कतिलाई महँगो पनि पर्न सके हुनसक्छ त्यो होइन, कतिलाई सस्तो पनि लागे हुनसक्छ, अब त्यो आफ्नो ठाउँमा छ।
महँगो पर्छ नि मान्छेहरूलाई।
तर पनि त्यो चिजहरूमा अब त्यो राखिने गाडीहरू चाहिँ कस्तो गाडीहरू राखियो इभीहरू राख्दाखेरि होइन, त्यसको स्ट्यान्डर्ड के हो, सार्वजनिक यातायातमा चलाउने गाडीलाई एउटा फिक्स स्ट्यान्डर्ड चाहिँ कायम गर्नुपर्ने हुन्छ। यति साइजको मोटर हुनु पर्यो, यति यति रेन्ज दिने हुनु पर्यो होइन। अनि त्यो अब टायरको साइज पनि ठुलो, जहाँ कि अब हामीले ब्रेक लाउँदाखेरि पनि ठाउँमा लाग्ने होइन, हतपत त्यो गाडीको ब्यालेन्स पनि मिलेर कुद्न सक्ने खालको गाडीहरू चाहिँ यो पब्लिक भेहिकलहरूमा चाहिँ हुनु एकदमै जरुरी छ क्या होइन।
त्यो जरुरी छ।
किनभने त्यहाँ त ड्राइभरको र को मात्रै लाइफको कुरा होइन नि, त्यहाँ त पेसेन्जरको लाइफ हुन्छ नि त त्यहाँ त होइन। पेसेन्जर एकजना मात्रै होइन, कम्ती पनि 11देखि अब 14, 15, 20 जनासम्म बोक्ने मान्छेलाई माइक्रोबस लिएर हिँडिरहेको हुन्छ होइन।
मान्छे हुन्छ। हो,
भनेपछि सबैको लाइफको कुराहरू छ कि, त्यस कारण यो मेजर गर्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ, भाडाभन्दा पनि पहिला कुरा चाहिँ।
त्यो पनि हो। अनि अब इभीमा स्विच हुने भनेपछि त इभीलाई अलिकति सब्सिडी त दिनै पर्छ जस्तो लाग्छ मलाई।
होइन। इभी गाडी किन्दाखेरि त पुरै सब्सिडी छ हेर, बाइक किन्दैखेरि होइन।
अनि किन्दाखेरि त छ।
अब ब्याट्रीको जहाँसम्म कुरा आउँछ, ब्याट्री मात्रै नेपालमा मगायो भने अब इभीको ब्याट्रीको त अहिलेसम्म मलाई थाहा छैन हेर। हामीले नर्मल अब हामी अब यो हाम्रो मोबाइल फोनको बिजनेस गर्दाखेरि या कम्प्युटरको बिजनेस गर्दाखेरि हामीले भोगेको कुरा चाहिँ के छ भने ब्याट्री मात्रै भनेर छुट्टै मगाइयो भने ब्याट्रीमा 40% ड्युटी प्लस 13% भ्याट लाग्छ क्या। इन टोटलमा भन्यो भने करिब करिब 55-56%, किनभने त्यो 40%को पनि 13% तिर्नुपर्छ, लगभग 60% नै तिम्रो हाम्रो ड्युटी लाग्छ।
ड्युटी लाग्छ।
त्यही हिसाबले इभीको पनि ब्याट्रीलाई गऱ्यो भने त ब्याट्री लास्टै महँगो हुन्छ हेर होइन।
त्यही नै गरिरहेछन् नि अहिले। त्यो त अब एज अ पार्ट पूर्जामै गर्ने हो नि त।
हो,
ओभरअल एउटा पुरै इभी गाडीलाई चाहिँ ट्याक्स सस्तो भयो,
त्यही भएर तिमीलाई याद छ त्यो इन्सुरेन्स क्लेममा गाडी पऱ्यो भने गाडीको दामभन्दा पनि बढी निस्किन्छ नि इन्डिभिजुअल पार्टको हिसाब गऱ्यो भने।
बढी निस्किन्छ। ओ
गाडी चाहिँ सुविधामा दिएको छ, पार्ट्सलाई चाहिँ सुविधामा दिएको छैन क्या।
छैन।
अनि मान्छे बिग हेडेक टेन्सन, बाफ्रे गाडी किन्दा 40 लाख, इन्सुरेन्स क्लेम गरेर पाउँदाखेरि 50 लाख भनेर पुरा होइन।
50 लाख। हो हो हो, भाइरल पनि भएको थियो।
एकचोटि भाइरल पनि भएको थियो एउटा कुन चाहिँ भिडियो होइन।
अनि अब तपाईँ त अब खासै त्यति ट्राभल गर्नु भएन पब्लिकमा होइन, तर न्युजहरू देखिन्छ नि मान्छेहरू पब्लिकमा ट्राभलै गर्न सकिरहेको हुँदैनन् मान्छेहरू। ठिक्क त्यो पब्लिक पैसा, त्यो ट्राभल गर्ने पैसा मात्रै बोकेर हिँडेको मान्छेहरू पनि देखिरहेको छु मैले। कति त्यो कलङ्कीमा हाम्रो एउटा ट्राफिक दिदीले पनि पैसा दिएर घर पठाइदिनु भएको थियो बिचरा। मान्छेहरूसँग त्यो लेभलको छ क्या अहिले, पैसै छैन। अनि अलिकति अझै सस्तो हो भने अझै धेरै ट्राभल गर्न सक्छन् नि त। अझै मान्छेहरू जति धेरै ट्राभल गर्यो देश त्यति चाँडो विकास हुने, त्यति चाँडो हुने जस्तो लाग्छ मलाई चाहिँ। घटाउनु पर्छ जस्तो लाग्छ मलाई इलेक्ट्रिकमा। अब त्यसको लागि चाहिँ
अनि यस्तो छ नि, इलेक्ट्रिकमा घटाउनु त अब इलेक्ट्रिक कुदाउनेलाई पनि खासै प्रब्लम छैन होला मेरो विचारमा, तर अर्को सिन्डिकेटको कारणले गर्दाखेरि घटाउन नसकेको कि यो चाहिँ मैले पहिला पनि एकचोटि यो मूलकोट जाँदाखेरि म कुरा गरेको थिएँ कि मैले, त्यो हाम्रो फर्स्ट चार्जिङ स्टेसन बनाएको थियो नि मूलकोटमा क्या त, तिमीलाई थाहा छ के अरे मूलकोट होइन के अरे खुर्कोटमा होइन, खुर्कोटमा फर्स्ट डिसी चार्जिङ बन्दाखेरि पुरा भाइरल भएको थियो त्यो ठाउँ होइन।
खुर्कोट खुर्कोट खुर्कोट।
अनि म त्यहाँ गएर अनि रोकेर त्यति बेलामा त्यहाँ माइक्रोबसवाला दुइटै खालको माइक्रोबसहरूमा पनि सोधेको थिएँ मैले होइन। अनि उनीहरूले के भन्थ्यो भने होइन त हाम्रो भाडा त घटाउनै मिल्दैन, त्यो अर्को डिजेलवालाले घटाउनै दिँदैन, उसकोमा ग्राहकै जाँदैन भनेर भन्थ्यो कि त्यति बेलामा।
ग्राहकै जाँदैन। तर
यस्तो छ नि त कुरा, बिस्तारै डिजेलवाला बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ क्या माइक्रोबसमा, तिमीले याद गरेको छैन होइन?
त्यो पनि हो, अहिले नयाँ किनिरहेको छैन मान्छेहरूले।
हो, अब त्यसपछि यो घट्ने कम आफै कम्पिटिसन हुन्छ क्या। अनि यसलाई फ्री छोड्नुपर्ने हो क्या खासमा चाहिँ, जे कुरामा पनि बिजनेस होस् या यो बिजनेसै त हो नि एक किसिमले यो त होइन, यसलाई फ्री कम्पिटिसन छोड्यो भने आफै भाडा दर एकदम ठिक हुन्छ।
बिजनेसै हो,
जस्तो एयरलाइन्समा एकचोटि कम भइसकेको थियो होइन भाडा, कम्पिटिसन छोडिदिएर, त्यसमा पनि सिन्डिकेट छ एयरलाइन्सको, बसमा पनि सिन्डिकेट छ, अनि आफैले कम्पिटिसन गर्न मिल्दैन क्या त्यसमा चाहिँ, एउटा स्ट्यान्डर्ड भाडा चाहिँ लिनै पर्छ भन्ने बनाइदिएको छ।
ठिक भएर हो,
त्यसले गर्दाखेरि चाहिँ यो भाडा चाहिँ अब जुन हुन्छ नि नर्मल सर्वसाधारणले हिँड्नु पऱ्यो भने चाहिँ जे छ त्यो चाहिँ तिर्नै पऱ्यो क्या एटलिस्ट।
तिर्नै पर्यो। ठिक हो। अब अलि डिजेल त खासै किन्दैन, अब त्यो डिजेल किन्ने पैसाले दुईवटा अर्को इभी आउँछ त्यो।
कहाँ तिमी भन्छौ, मलाई एउटा फनी के लागेको थियो भने एयरलाइन्समा ज्येष्ठ नागरिक भनेर 50% रेट छ, भाडा छ होइन।
अँ अँ छ।
अब 50% चाहिँ के को रहेछ भने सबैभन्दा हाइएस्ट भाडाको 50% दिँदो रहेछ क्या। कहिलेकाहीँ त्योभन्दा सस्तो फेयर त तिमीले
अँ
अलिक पहिल्यै काट्यो, प्री बुकिङ गर्यो भने नि पाइन्छ क्या।
पाइन्छ। ए त्यस्तो मलाई त्यो चाहिँ थाहा थिएन।
ओ त्यो खासै फरक पर्दैन रहेछ,
जे होस् जति भाडा दर चलिरहेको छ त्यसको 50% होइन रहेछ।
होइन रहेछ। जस्तो तिमीले आज अब काठमाडौँबाट भद्रपुरको फ्लाइटको टिकट काट्नु छ होइन, अब तिमीले आजै काट्यो भने त्यो टिकट सायद 4800 5200मा पनि पाउन सक्छौ होइन।
अँ
अब 50% डिस्काउन्ट चाहिँ कसले पाउँछ भन्दाखेरि अब ज्येष्ठ नागरिकलाई भनेको छ। अब त्यो चाहिँ केमा डिस्काउन्ट हुन्छ भने त्यसको एक्चुअल फेयर चाहिँ तिम्रो हाइएस्ट फेयर चाहिँ 10,000 छ भने त्यसको मात्रै 50% पायो कि 5,000 पायो कि। इमिडिएट काट्नु पऱ्यो भने चाहिँ बेनिफिट छ होइन, आजको आज काटेर।
अँ अँ
तर पहिले अर्डर गरेर काट्नु पर्ने छ भने चाहिँ त्यो खासै फरक भएन कि।
त्यसको चाहिँ त्यति खासै भएन।
त्यो एक किसिमको चाहिँ
स्क्याम।
स्क्याम त नभन्नु, एउटा त्यो मार्केटिङ गिमिक भन्छु क्या यसलाई चाहिँ मैले। मान्छेलाई चाहिँ अलिकति एट्र्याक्सन गर्नको लागि चाहिँ राखेको पोइन्टहरू भयो र हेर्दा सुविधा दिए जस्तो पनि भयो। सुविधा त छ, इमिडिएट काट्दाखेरि त सुविधा त पायो तिमीले, तर खासै त्यस्तो मेरो विचारमा चाहिँ हेर्दाखेरि त्यति बेला जति जस्तो मान्छेले अब मैले नर्मल काट्दाखेरि 4800 पऱ्यो भने त्यति बेलाको 50% हुनुपर्ने हो कि मेरो विचारमा चाहिँ।
पायो पायो।
त्योमा चाहिँ कस्तो लाग्छ?
मलाई पनि त्यही लाग्ने हो, लाग्नु त त्यही नै लाग्ने हो।
त्यही लाग्ने हो नि सबैलाई चाहिँ होइन। तर त्यस्तो
जति त्यो चलिरहेको छ त्यसको 50% हुनुपर्ने हो। अब त्यो सुन्दाखेरि भन्दाखेरि त्यो सुन्दाखेरि त हुनुपर्ने त त्यही नै हो जस्तो लाग्यो। अब
तिमीले एउटा कुरो याद गर्यौ, अघि र अहिले कुदाउँदाखेरिको मजा
के चाहिँ ओहो यो रोडको त कुरै छोडिदिउँ न, आमामामामा फिलिलिली सललल कति आनन्द कति आनन्द, कहीँ केही बम्प्सहरू पनि छैन, केही फिल हुँदैन।
होइन। अब यतिको बाटो हुनु हो भने होइन, सबैतिर कति कुरामा बचत छ तिमीलाई भनिदिन्छु।
ओहो कति हो त्यो चाहिँ
गाडीमा वेयर एन्ड टियर होइन लेस, गाडी एउटा गन्तव्यबाट अर्को गन्तव्य जाने बित्तिकै नुहाउनु पर्दैन।
वेयर एन्ड टियर तिमी बचिहाल्यो। पर्दैन पर्दैन।
पर्दैन। अब यसको साइड इफेक्ट पनि छ छन चाहिँ है।
कस्तो खालको लु सुनौँ त साइड इफेक्ट चाहिँ।
हजुर, बिचरा त्यो सर्भिसिङ सेन्टरले गाडी धुने ठाउँले गाडी वासले के गर्नु त्यसपछि
नाइस।
होइन।
हो
अब स्पेयर पार्ट्स बेच्नेले के गर्नु होइन, बिचरै हुन्छ नि होइन। त्यो त त्यसको साइड इफेक्ट चाहिँ यो भयो।
हो त्यो चाहिँ हो।
तर गाडीको युज गर्दा हामीले लङ टर्मसम्म युज गर्न सक्छौँ। यसले इन्डाइरेक्ट बेनिफिट भनेको अर्को ब्याट्रीलाई पनि गर्छ क्या।
गर्छ।
तिमीले स्मुथसँग गाडी कुदाउँदाखेरि रेन्ज बढी पाउँछ, धेर चार्ज गर्नु पर्दैन, ब्याट्रीको लाइफ साइकल बढ्ने भयो होइन।
पर्दैन।
अब नर्मल अहिले दिएको लिथियम ब्याट्रीहरूमा अब यो नर्मली 2500 लाइफ साइकल भनिरहेछ होइन।
2500
अब 2500 लाइफ साइकल नै पुरा गर्नु भनेको पनि टन्नै हो हेर। तर अहिले आउने नयाँ एडभान्सहरूमा त अझ 3500, 4000, 5000 लाइफ साइकल भनिरहेछ होइन।
धेरै हो, कति कति।
त्यो भनेको त हाम्रो यस्तो स्मुथ बाटोमा गाडी कुदाउनु हो भने त जिन्दगीमा ब्याट्री फेर्नै पर्दैन कि, गाडी थोत्रो हुन्जेलसम्म पनि ब्याट्री चाहिँ टिकिरहेको छ कि।
पर्दैन त्यो चाहिँ जस राम्रो बाटो भएपछि एनर्जी धेरै सेभ हुन्छ।
राम्रो हो, धेरै सेभ हुन्छ।
इलेक्ट्रिकमा मात्रै होइन, डिजेल पेट्रोलमै पनि कमै डिजेल पेट्रोल खाइरहन्छ।
अनि फेरि अर्को नि रमाइलो कुरा भनेको चाहिँ हामीमा पनि एउटा काम गर्ने क्षमतामा वृद्धि हुन्छ। कसरी भन्छ भने आज हामी काठमाडौँबाट पोखरा आउँदैछौँ,
पोखरा आउँदैछ।
मुलिङसम्मको बाटो बिग्रेको कारणले गर्दाखेरि हामी मुलिङसम्म आउनै 2.5 देखि 3 घन्टा लाग्छ काठमाडौँदेखि होइन।
लाग्छ लाग्छ।
त्यतिमा त हामी पोखरै पुग्छौँ के, यस्तै बाटो हुने हो होइन।
यस्तै बाटो हुने हो भने त हो, त्यो चाहिँ हो।
3.5 घन्टामा हामी अन एन्ड एभरेज कुनै पनि गाडीमा हामी पुग्न सक्छौँ, बाटो स्मुथ हुने हो भने।
अँ
काठमाडौँमा चढेको मान्छे नरोकिकन पोखरा गएर उत्रिन सक्छ।
सक्छ
त्यसले के फाइदा हुन्छ भने हामी पोखरा गएर हाम्रो काम छ भने सकेर काठमाडौँ फर्किन सक्छौँ, या पोखराबाट अर्को ठाउँ गएर अन्त ठाउँको पनि हामी एक्सप्लोर गर्न सक्छौँ।
सक्छ। ए आज साथीभाइसँग लु खाना खाना पोखरा गइदिउँ त, गयो खाना खा, रमाइलो है त्यो चाहिँ साथीहरूसँग।
भनेपछि ल आयो होइन, है त्यो हुन्छ नि। तिमीलाई जस्तो फर इक्जाम्पल फ्राइडे नाइट हो, अफिस सबैको 4 बजे 5 बजे छुट्छ, ल जाउँ आज अफिसपछि हामी जाउँ भन्यो भने तिमी 3.5 घन्टा 8 बजे त चिल टाइममा पोखरामा ह्याप्पी आवरमा तिमी आइपुग्छौ कि।
हो छुट्छ आठ बजीसम्म त हो आइपुग्छौँ।
ह्याप्पी our पुरा इन्जोय गर्यो, पुरा नाइट लाइफलाई इन्जोय गर्यो पोखराको होइन।
अँ
भोलिपल्ट त्यहाँबाट हामी कहीँ जान पनि सक्यौँ होइन।
अँ अर्को डेस्टिनेसन पनि पुरा गर्न सक्यौँ।
अस्ट्रेलिया जान सक्यौँ होइन। अनि प्रोडक्टिभिटी नै बढ्छ क्या, र अनि मार्केटको साइज पनि बढ्छ क्या, मान्छे खुसी हुन्छ नि त, दौडिन्छ नि त होइन,
अहिले त बाटो देखेर मान्छेहरूलाई निस्किन नि मन लाग्दैन कि त्यो बाटो त्यस्तो चाहिँ के जानु भन्ने हुन्छ।
निस्किन पनि मन लाग्दैन क्या। अनि फेरि यो पोखराको बाटो छ नि, राम्रो त बनायो, तर मलाई चाहिँ यो नागबेले चाहिँ किन बनाएको होला जस्तो लाग्छ कि, सिधा हुने बाटोलाई पनि घुमाइदिएको छ क्या यहाँ यो
घुमाउँदै हो, कति बाटो चाहिँ सिधै हुँदाखेरि पनि देखिने खालको बाटोलाई घुमाइदिया।
बाटो छ। अनि अर्को कुरा के छ भने स्मुथ बाटो छ होइन, र अब यो अब के स्ट्यान्डर्डको बाटो मलाई थाहा छैन होइन।
हजुर।
जब टर्निङ आयो भने बाटोको सेप हुन्छ नि हल्का टिल, अब यो हल्का उठेको होइन, टर्निङ गर्नु पऱ्यो भने यो जुन बाटोको स्लोपहरू हुन्छ नि मिलेको हुनुपर्ने हो क्या, यहाँ चाहिँ फ्ल्याट छ क्या।
फ्ल्याट।
त्यस कारण तिमी स्पिडमा छौ र तिमीले टर्न गर्नु पऱ्यो भने गाडी चिप्लिन्छ कि यो बाटोमा। ए हो नि, आमामामा
अब अहिले हेर्नु न, कत्रो रहेछ यो त, फेरि ठ्याक्कै आइपुग्यो अरे भन्दा भन्दै।
त्यो भन्दा भन्दै आइपुग्यो होइन, सिधै छैन हेर न, फ्ल्याट छैन, पछाडिको जग्गा त यस्तो बाङ्गिन्छ। अब राम्रो टायर नभएको गाडी, ठुलो टायर नभएको गाडी होइन, सानो विल भएको गाडीहरू त अनि त्योमा पनि फ्रन्ट will drive हो भने त चिप्लिहाल्छ क्या।
नभएको गाडी, सानो विल भएको गाडी चिप्लिन्छ चिप्लिन्छ, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
याद गर्नु होला, यो ठाउँमा तपाईँले धेरै स्पिड नकुदाउनु है, यहाँनिर चाहिँ 40-50को स्पिड तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ, बाटो राम्रो भए पनि होइन।
हो। ल, अब पोखरा त हामी जाने भयौँ, हेर्नु होइन जाँदैछौँ। त्यो अटो सो हेर्न जान आँटेको। अब काठमाडौँमा दुईवटा अटो सो, पोखरामा अर्को अटो सो, अटो सो नै अटो सो भयो क्या यो। अब यत्रो सानो देशमै अलिक धेरै भयो जस्तो लागेन भनेर मलाई चाहिँ त्यो लाग्यो कि यो अति नै धेरै भयो
हत्तेरीका, देश बन्दैछ, नयाँ नेपाल भन्दैछौँ हामी, अटो सो त हरेक ठाउँमा हुनु पऱ्यो के, बुझेन?
है।
अँ हुनु पऱ्यो नि। यसपालिको नाम चाहिँ रमाइलो लागेको छ है मलाई, वडा सो होइन।
वडा।
अब त वडा वडामा हुने बेला भयो कि।
वडा वडा।
तर जे भए पनि अब यो वेस्टर्न पार्टको अब पोखरा त सबैभन्दा ठुलो ठाउँै हो होइन। मलाई त काठमाडौँ पछिको ठुलो सहर लाग्छ भने अरूलाई अन्त लाग्यो भने मलाई चाहिँ पोखरा लाग्छ हेर होइन। पोखराको चहलपहल पनि बेग्लै छ। अनि पोखरामा जुन हुन्छ नि व्यवसाय गर्नेहरूको, जुन पर्यटन व्यवसायहरूको भयो र अरू किसिमको व्यवसायहरूमा पनि एकदम फस्टाएको ठाउँ हो कि यो चाहिँ होइन। एकदमै सेकेन्ड लगानी इन्भेस्टमेन्ट गर्ने ठाउँ पनि त्यही नै हो। अनि मान्छेको ट्राफिक पनि बढी छ होइन। त्यसले गर्दाखेरि पश्चिमाञ्चलको हिसाबले पोखरामा अब यो अटोमोबाइल सो हुनु त एकदमै जरुरी कुरा हो कि। तर अझैसम्म पनि हामीलाई थाहा छैन। हुन त तपाईँले योभन्दा अगाडिको मेरो भिडियोमा हेरेर थाहा पाइसक्नुभयो होला कस्तो थियो वडा सो भनेर होइन। तर अहिले हामी जाँदासम्म पनि हामीले गेस गर्न सक्दैनौँ कत्रो त कत्रो अहिले जाँदासम्म हामीलाई थाहा छैन कि त्यो सो कत्रो छ होला भनेर होइन, गएपछि थाहा हुन्छ होइन।
के छ कस्तो छ केही थाहा छैन। हो।
अब सानो छ भने त म के भन्छु नि, ठुलो हुनुपर्ने थियो भन्छु होइन, ठुलो छ भने ठिक भएछ भन्छु क्या म चाहिँ।
त्यो चाहिँ हो।
अब हेर न, अब हामी काठमाडौँमा त्यत्रो त्यत्रो सो हेर्छौँ होइन, हामी त अब विदेशमा गएर पनि अटो सो हेरिसक्यौँ होइन।
हेरिसक्यौँ।
अब बाहिरको लेभलमा त हामीले कम्पेयर गर्न सक्दैनौँ, तर पनि काठमाडौँको लेभलको सो काठमाडौँ बाहिर हुन थाल्यो भने त पक्कै पनि केही न केही डेभलपमेन्ट भएछ, इकोनोमिक ग्रोथ भएछ, मान्छेले पिपुलहरूले चाहिँ अब गाडी एफोर्ड गर्न सक्ने भएछन् भन्ने कुरो त फिलिङ आउनु भनेको चाहिँ एक किसिमको नयाँ विकासको चाहिँ सुरुवात हो जस्तो लाग्छ है मलाई चाहिँ।
ओ त्यो त भनेपछि हुनुपर्ने हो यो, हुन्छ नि डेभलपमेन्ट रिजन अनुसारले एक एक ठाउँमा एक एकवटा चाहिँ हुनुपर्ने हो, ठुलो सानो त्यो मिलाएर। काठमाडौँमै चाहिँ दुइटा किन भने
होइन, काठमाडौँमा त यस्तो भयो नि, तिमीले दुईवटा गर्दा पनि सबै गाडी नअटाउने ठाउँ भइसक्यो अनि यति धेरै ब्रान्डहरू आइसक्यो कि होइन काठमाडौँमा ठाउँै पुगेन नि।
ए ठाउँै पुगेन काठमाडौँमा त।
तिमीले हेऱ्यौ नि हाम्रो नाइमा र नाडासो भएको थियो होइन, त्यो नाडासोमा भएको गाडी हामी नाइमामा देखेनौँ, नाइमा भएको गाडी नाडासोमा देखेनौँ, एउटा दुईवटा मोडल बाहेक होइन।
टाढा हो। हो
त्योदेखि बाहेक पनि इन्टायर जतिवटा नेपालमा आएका गाडीहरू थियो सबै पार्टिसिपेन्ट पनि थिएनन् कि फेरि खासमा भन्यो भने त्यही सानो भइसक्यो कि।
थिएनन् थिएनन् हो सबै।
अब खासमा भन्यो भने त भृकुटी मण्डपै सानो भइसकेको,
टुँडिखेलमा गराउनु पर्ने हो कि यो सब।
टुँडिखेल होइन काठमाडौँ बाहिर गर्नुपर्ने कि। गाडी किन्ने मान्छेले, गाडी हेर्ने मान्छेले त काठमाडौँ बाहिर ठुलो एकदमै सो भन्ने ठाउँ यस्तो हुनु पऱ्यो कि गाडी हेर्ने मात्रै होइन क्या, गाडीलाई टेस्ट ड्राइभ पनि गर्न सक्ने।
त्यो पनि भयो होइन। अनि सो भनिकन त लाइक गाडी किन्नेले मात्रै होइन क्या, गाडी मन पराउने, गाडीमा इन्ट्रेस्ट भएको अब सबैजनाले किन्न सक्नुहुन्न, तर कस्तो छ भनेर हेर्ने फिल गर्ने ठाउँ हो नि त।
अहिले यो कस्तो
भ्याली बाहिर हो भने त अनि अलि अप्ठ्यारो भएन र भने।
होइन, त्यो कुरा पनि तिमीले भने सही नै हो। तर मैले भनेको भ्याली बाहिर पनि यस्तो ठाउँमा होस् जहाँ सबैलाई पाएक पर्ने ठाउँ होस्, होइन? भ्याली बाहिर भन्दा पनि काठमाडौँकै एउटा लोकेसनमा होस् जहाँ ठुलो ठाउँ होस्, जहाँ जान आउन चाहिँ जस्तो पहिला भृकुटी मण्डपमा एक्सपो हुन्थ्यो भने भृकुटी मण्डपबाट त्यो एक्सपोसम्म फ्री सटल बस राख्दै भइगयो नि।
उनीहरूले गर्नु चाहिँ गरेको थिए पठाउलाई के केलाई भनेर 50% डिस्काउन्ट के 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 चाहिँ भइरहेको थियो।
होइन? जस्तो काठमाडौँमै भृकुटी मण्डपमा फ्री पठाउ गरेको थियो पार्किङको अभावले गर्दाखेरि, होइन?
हो,
50% डिस्काउन्ट के के जाति आएको थियो, होइन? त्यस्तै काठमाडौँको मेन ठाउँबाट या रत्न पार्कबाट होस् या कहीँबाट होस् फ्री सटल बस राख्दै भइहाल्यो नि।
त्यो गऱ्यो भने चाहिँ
सर्वसाधारण अरूलाई त गाडी लिएर आइहाल्छन्, नसक्नेले पनि सटल बस युज गर्न सक्ने भयो नि त।
सक्ने भयो। हो, त्यो गऱ्यो भने चाहिँ बेस्ट हो। नाइस हो, चित्त बुझ्यो।
चित्त बुझ्यो नि, चाहिन्छ नि सो, होइन?
चाहिन्छ, सो त चाहिन्छ, सो त चाहिन्छ, गाडी त हेर्नु पऱ्यो नि।
चाहिन्छ नि। अब गाडी नहेरिकन कसरी गाडी किन्ने, होइन?
त्यो
गाडी एउटा हेरेर भएन, दुइटा हेरेर भएन, कतिवटा छ सबै हेर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो। अस्ति एउटा मैले एडभर्टाइज हेरेको थिएँ कि एउटा गाडीको 10 मिनटमा टेस्ट ड्राइभ गरेर गाडी किन्ने हो त, एक दिन कुदाउनुहोस् भने कसको थियो यार हेर्नु
लिप मोटरको मलाई एकदम सही लागेको थियो कि त्यो त। ओहो,
है। म इन्ट्रेस्ट, म थिइनँ नेपालमा थिइनँ, होइन? बाहिर यसो हेर्छु म के आइरहेछ, के भइरहेछ नेपालमा भनेर लास्टमा कुरा बुझेको त रमाइलो लाग्यो। वास्तवमा गाडी किन्ने भए चाहिँ गाडी लिएर जानु पऱ्यो, घरमा राख्नु पऱ्यो, छिराउनु पऱ्यो, आफ्नो डेली काम कहाँनिर छ, होइन? त्यो ठाउँको लागि यो मैले किन्न लागेको गाडी मलाई हुन्छ कि हुँदैन, त्यो एकदम प्र्याक्टिकल टेस्ट ड्राइभ थियो क्या त्यो चाहिँ, होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो गराउनै पर्छ। नयाँ कुरा थियो कि त्यो, नयाँ कुरा हुने बित्तिकै मलाई त यस्तो रमाइलो लागेको थियो उनीहरूको त्यो कन्सेप्टै।
हो। अब तिमीलाई अर्को यो हो नि, जस्तो अब हामी धेरै गाडीको भिडियोहरू बनाउँछौँ, होइन? हामीले गाडीको भिडियो मगाउन पहिला कुरा त माग्नुपर्छ है, कति ठाउँ त नमस्कारै गर्नुपर्छ, होइन?
हो, कति ठाउँमा दिँदै दिँदैनन्।
उस्तै परेको ठाउँमा त खुट्टा पनि ढोग्नु परेको छ, भन्नु त त्योसम्मको सिचुएसन छ।
हो।
र अब हामीले गाडी पाउँदाखेरि कसरी पाउँछौँ भने यसो गर्नुहोस् न, बिहान 7 बजे लानुहोस्, 11 बजे ल्याइदिनुहोस्, 4 घन्टामा रिभ्यू गरेर ल्याइदिनुहोस् भन्छ, होइन?
अन्त हो, त्यो चाहिँ भएन।
ए बाबा, हामीले गाडी रिभ्यू गर्ने कि गाडीको प्रचार गर्ने हो? अब फुल्ली कन्सर्न भन्यो भने त मैले अहिलेसम्म बनाएको गाडीहरू भनेको प्रचार नै हो, किनभने नेपालमा इलेक्ट्रिक गाडीहरू आएको थिएन, इलेक्ट्रिक गाडी चलाउनु पर्छ, यो नयाँ कुरा हो, यसले एडप्टेसन गर्नुपर्छ भन्ने हिसाबले मैले गाडीको प्रमोसनकै लागि बनाएको हो, रियलमै भन्ने हो भने।
हो।
तर त्यो दिन गइसक्यो क्या, अब धेरै कम्पिटिसनहरू भइसक्यो, धेरै किसिमका गाडीहरू आइसके, होइन? हामीले पनि कुनै गाडीलाई 4 घन्टामा जज गर्न सक्दैनौँ कि खासमा भन्ने हो भने चाहिँ सक्दैनौँ नि, होइन?
4 घन्टामा जज गर्न सक्दैन।
अब कमसेकम गाडी हामीले अलिक दिन कुदाएर टेस्ट गरेर, होइन, अलिक लङ डिस्टेन्ससम्म लगेर एक दिन दुई दिन राखेर प्र्याक्टिकल वेमा देखाउन सक्यो भने चाहिँ अझ बढी ग्राहकहरूलाई चाहिँ सजिलो हुन्थ्यो कि। अनि हाम्रो रिभ्यूकै माध्यमबाट पनि मान्छेलाई गाडी किन्नलाई सजिलो हुन्थ्यो, होइन?
सजिलो हुन्थ्यो। हो, अब अहिले त त्यही नै भइरहेको कि एकछिन गाडी आउँछ
कि त ल्याइदिइहाल्नु।
ल्याइदिइहाल्नु।
त्यही भएर अझै पनि नेपालमा चाहिँ नि यो खालको कल्चर डेभलप भएको छैन क्या। गाडी कुनै पनि गाडीले लन्च गर्नु पऱ्यो भने गाडी पहिला रिभ्यूमा दिनु पऱ्यो, फिडब्याक लिनु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, रेन्ज कति आउँदो रहेछ। अघि हामीले भनेको थियौँ नि, सबै गाडीको नेपाल स्ट्यान्डर्ड रेन्ज टेस्ट हुनु पऱ्यो, एउटा बाटोमा कति दिन्छ भन्ने कुरो एउटा लेभलको हुनु पऱ्यो।
हो।
जस्तो अब हामीले जुन कुरा गऱ्यौँ काठमाडौँदेखि हेटौँडा र हेटौँडादेखि काठमाडौँको भन्यौँ, त्यही चिज अब मुगलिनदेखि पोखरा, पोखरादेखि मुगलिनको पनि टेस्ट भयो भने अप एन्ड डाउन भयो नि त यो त, होइन?
अप एन्ड डाउन
अनि बाटो के छ, काहीँ पनि घल्ट्याङ घुल्टुङ काहीँ रोक्नुपर्ने पनि छैन क्या।
छैन।
भनेपछि यस्तो बाटोमा कति रेन्ज दिन्छ, त्यो बाटोमा कति रेन्ज दिन्छ भन्ने कुरो हामीले नर्मल्ली मान्छेलाई कन्फिडेन्ट दिलाइदियौँ भने मान्छे आनन्दसँगले आफ्नो गन्तव्य बिना त्यो रेन्ज एन्जाइटी पुग्न सक्छ के।
हो,
त्यसको लागि त के हो भने त्यो किसिमको गाडी सेलरहरूसँग यो इम्पोर्टरहरूसँग पनि कल्चर चाहिँ हुनु पऱ्यो कि, यो चाहिँ यति दिनुपर्छ है।
हुनुपर्छ। फाइनली पोखरा आइपुगिसकिएको छ हामी। अनि कस्तो लाग्यो त तपाईँहरूलाई यो सानो हाम्रो गाडीभित्र बसेर बोल्ने कुराकानीहरू? अब तपाईँहरूलाई नि अरू केही क्वेसनहरू छ, यस्तै केही सोध्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला है। त्यो हामी अपकमिङ भिडियोहरूमा तपाईँहरूको क्वेरिजहरूदेखि लिएर एभ्रिथिङ त्यो त्यसैबारे कुरा गर्दै हिँड्नेछौँ। तपाईँलाई कस्तो भयो त अनि आजको यो सानो गफगाफ?
होइन, म त क्या रमाइलो लाग्यो क्या, सधैँ यतापट्टिको सिटमा बसेर गाडी हुर्काउने बानी होइन, आज पछाडि साइडमा बसेर गफ दिँदै हिँड्न पाउँछु, रमाइलो हुँदो रहेछ होइन। यो मलाई मात्र हो कि तपाईँहरूलाई पनि हुन्छ होइन, जो मान्छे गाडी कुदाउँछ नि मेन गाडी कुदाउने मान्छे चाहिँ साइडमा बस्नु पऱ्यो भने चाहिँ धेरैचोटि ब्रेक हान्ने काम पनि हुन्छ होइन, झसुङ झसुङ पनि काम हुन्छ। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यो चाहिँ कमेन्ट गरेर नभुल्नु होला। तर नि यो इन्टायर जर्नी नि अब हाम्रो अब जुन हामी मुग्लिनसम्म आइपुग्यौँ त्यो बाटो लास्टै खराब थियो होइन, तर मैले एक्सपेक्ट गरेँ भन्दा राम्रो कम्फर्ट चाहिँ यो गाडीमा मैले पाएँ होइन। अब यताको त भन्नै पर्दैन, अब न साउन्ड छ न बाटो अब एकदम क्लियर स्मुथ छ होइन, पर्फेक्ट ड्राइभ होइन। अब यस्तै बाटो सबैतिर बनोस्, झन् रमाइलो हुन्छ। हामी देशभरि नै घुम्नेछौँ र अब यस्तै नयाँ नयाँ कन्टेन्टहरू हाम्रो यो गाडीमा बोल्दै हिँडेको आइराख्नेछ होइन। हामी यस्तै यस्तै अब तपाईँलाई कुनै त्यस्तो कुराहरू छ, कुनै ठाउँ आइदिनु भन्नुहुन्छ भने या कुनै ठाउँ गइदिनु भन्नुहुन्छ भने त्यो ठाउँकोसम्म हामी ब्लग निकाल्ने हामी तयारी गर्नेछौँ होइन त।
हो।
मजाले ड्राइभ गर्दै कमेन्ट चाहिँ गर्नु पऱ्यो, कहाँ कहाँ हामी आउनु पऱ्यो, कहाँ कहाँ हुनु पऱ्यो, कहाँको बाटो देखाउनु पऱ्यो, कहाँ कहाँसम्म इभी जान सक्छ भन्ने कुरो तपाईँको मनमा जिज्ञासा छ भने let's comment है।
कमेन्ट चाहिँ गर्नु पर्यो।
यति भन्दै आजलाई बाई है। शीतललाई लास्टमा पनि न्यू पिन्स है।
Thank you.